मिठो खाजा हानेर आज छिटो छुट्टी गर्नुपर्छ, धेरै छैन काम। अब हामीले कहाँनिरबाट गऱ्यो भन्दा चाहिँ त्यहाँनिरबाट यसो कुलो चक्लाको यहाँसम्म पुगेको छ। अब यति यति गरेर त्यसपछि फिनिस आजको काम है। सही मिठो भएर चाहिँ झन् आज त हिजो हामीले ओइ ओइ आयो आयो आयो, खुट्टा गयो फेरि। मोमो र चाउमिनले नगएर फेरि यहाँ फेरि बोर्का जाएको छ। रम्बा रम्बा हो हो हो।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू संसारमै हुनुहुन्छ होला र म पनि एकदम संसारमै छु। अनि आजको हाइलाइट थम्बनेल टाइटल दिएर थाहा पाइसक्नुभयो होला आज के विषयमा ब्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। अनि हाम्रो आज चाहिँ काम गर्ने चाहिँ डे 10 अनि डे 1बाट हेर्नुभएको छैन भने फेरि हेरेर आउनु होला। आज चाहिँ डे 10 भइसकेको छ, काम गरेको पनि 10 दिन भइसकेको छ आज गरेर। अनि हिजो काम चाहिँ सबै भ्याइएको थियो, भन्नुभन्दा तिर्कर थियो कि हिजो त्यो काम चाहिँ आज भ्याउनेवाला छौँ। अनि त्यसपछि जाने बित्तिकै गर्नेवाला छौँ। त्यसपछि अनि बेत्ता सेत्ता कोतार्ने कामहरू हुन्छ होला। आज त्यस्तो गाह्रो काम हुन्न। अनि अहिलेको टाइम रहेको छ ठ्याक्कै 11 भन्दा आज 9 बजेर 45 मिनट गएको छ। रेडी सेडी भइसकेको छु, अब मजा लाएर मात्रै हिँड्न बाँकी छ। अनि त्यसपछि कम्प्युटर त वहीँ छ अनि पन्जा पनि वहीँ। गन्तव्यमा आएको अवस्था हिजो हामीले ओइ ओइ आयो आयो आयो, खुट्टा गयो फेरि आया छ्या, धन्य यार। ल हामीले हिजो गरेको यहाँसम्म, अब यहाँ यति यति तिरिक्क भ्याउँछ आज, माल बनाएर दिइहाल्नुपर्छ यहाँ। त्यसपछि अनि यो सब भेत्ता कोतार्ने काम चाहिँ हिजो यहाँको माल के अरे उस यति यति रहेको थियो र हामीले यहाँको बालुवा सालुवा हालेर फेरि नजमोस् भनेर यस्तो गरेको थियौँ। अब यो हात्ती माल बनाएर त्यसपछि त्यहाँ तिरिक्क भ्यायो भने फेरि यो भेत्ता कोतार्ने काम हुन्छ आज चाहिँ। ल अहिले एकछिन भेटौँला है त, ल पिस आउट।
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, yeah. Never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art. Let down our guards, think with our hearts, stare at the stars, we were never apart. Drinking too young, way too much fun. Out.
ल के अरे माथिको यो के अरे यतापट्टिको कुलोको साइड चाहिँ त्यो भ्याइयो यति थियो नि त, त्यो चाहिँ पुरा भयो। अब हाम्रो यो उस काम हुँदैछ अहिले। टेका सेका सब निकालेर अब यो भेत्ता चाहिँ 5 फिट, यो 5 फुटको हो कि 5 फिटको बनाउने थियो, त्यो भएर चाहिँ यो भेत्ता अब कोतार्ने काम हुन्छ।
काम पनि मिठो भइरहेछ, गीत पनि 5 5 5। रकस्टार जस्तो लाइफस्टाइल तरुनीहरू।
ल गाइस, अहिले टाइम चाहिँ ठ्याक्कै 2 बजेर 19 मिनट गएको छ। अब खाजा त्यही हिजोकै हो है, एकछिन खाजा त रमायो माया भएको थियो, खाजा आउला कि नआउला भन्ने भयो थियो, तर खाजा आयो बल्ल बल्ल। अब मिठो खाजा हानेर आज छिटो छुट्टी गर्नुपर्छ, धेरै छैन काम। अब हामीले कहाँनिरबाट गऱ्यो भन्दा चाहिँ त्यहाँनिरबाट यसो कुलो चक्लाको यहाँसम्म पुगेको छ। अब यति यति गरेर त्यसपछि फिनिस आजको काम। मिठो पार्सल आयो।
हिजोकै।
ओके, कति खाने मोमो र चाउमिन? आहा, चम्चा फाल, चम्चा फाल। ल रोक्ने ल।
हामीलाई रुवारमा बनाइदिएर के को चारजना
आत्रीमा त्यहाँ नि कस्तो पकाइदियो, जस्तो पकाइदियो त्यतै खाऊ।
ए जस्तो भइदिन्छ यहाँ भोक लागेर यहाँ केलेमेले भएछ अनि। आइया मिठो खाइदिएछ अब ल। है सही मिठो भएर चाहिँ झन् आज त यार।
थर्मस।
मोमो र चाउमिनले नगएर फेरि यहाँ फेरि बोर्का जाएको छ। रम्बा रम्बा हो हो हो।
ल भरे लिएर आऊ त नि है। अर्को पिरो त्यो ल्याउलाई सबै पिरो हुन्छ होला,
अनि पिरो हुन्छ,
पिरो हुन्छ।
यही ठिक हुन्छ अहिलेलाई।
ए।
गाइस मिठो खाना ए खाजा हानेर फेरि काम दिनुपर्ने हुन्छ। अब मौसम पनि तप्रिकन तप्रिकन फेरि बिग्रेल बिग्रेल जस्तो भएछ। 2-3 दिन चाहिँ पानी परेन, फेरि अहिले चाहिँ फेरि त्यस्तै त्यस्तै भइरहेछ। ल मौसम चाहिँ क्या दामी देखिरहेछ क्यामेरामा चाहिँ। ल अब यहाँबाट यहाँसम्म हानेपछि आज काम भ्याइन्छ। ल आजको भ्लग चाहिँ बेसी नै छोटो भयो, अर्को दिन फेरि लामो बनाउनुवाला छु। आज चाहिँ खासै भिडियो बनाइएन क्या, काम पनि त्यस साह्रो धेरै पनि छैन आज। ल सिनेमेटिक सर्ट लगायत आजको हाम्रो काम चाहिँ सकिसकेको छ। अनि आज चाहिँ धेरै नै छिटो छुट्टी भयो। अहिले चाहिँ भर्खर 4 बजेर 4 मिनट गएको छ। अनि मौसमहरू पनि कस्तो के भयो भयो, पानी पर्ला पर्ला जस्तो छ, पानी नपर्ला नपर्ला जस्तो छ, तर मौसम चाहिँ एकदम त्यो अँध्यारो भएछ क्या। अब केही छैन, डेन्जर ठुलो पानी पर्ला जस्तो नि गरेछ। ल आज हाम्रो काम चाहिँ कति के गऱ्यौँ भनेर तपाईँहरूलाई लास्टमा देखाइदिउँ है त। अनि के अरे के भन्नु लागेको थिएँ मैले, त्यही भन्छु भनेर आएको, त्यही भनेन मैले यार। ल त्यही नै अब काममा अब के अरे छिटो ढिलो भइहाल्छ कि, अब कति दिन त ढिलो भइरहेको थियो नि, अहिले अहिले पो अब बल्ल अलिक छिटो छिटो छुट्टी भएको। ल त्यही नै हो, आजको ब्लग यति भन्दा यति नै गरिदिउँ। आजको ब्लग छोटो नै भयो होला। ल त्यही नै हो, अहिले आज चाहिँ हामीले कति काम गऱ्यौँ भनेर तपाईँहरूलाई देखाइदिन्छु है त। ल हामीले गरेको काम चाहिँ आज यस्तो छ, जेन्जीहरूले गरेको काम, ए जेन्जी होइन त एनजी। ल आज हामीले यहाँबाट गरेर सट्ट यो तासेको यो माटोहरू तल खसालेको। अनि आज हामीले तहाँ तलबाट चाहिँ 2 दिन लाग्छ होला भनेको के अरे, अब एक दिनै लान। अनि खास 2 दिनमा लटरपटर गर्ने भनेको के अरे भएन, एक दिनै भ्याइयो। यहाँसम्म गऱ्यौँ। अब यहाँभन्दा माथि चाहिँ अब यताको जमेन नि त, आज लास्टमा यो भ्याएको अघि बिहान। अब यो यिनीहरू चाहिँ अब कहिले हुन्छ अब। ए अँ मैले बल्ल याद आयो के अरे, अब भोलि चाहिँ हाम्रो गाउँमा चाहिँ गाउँ बार्छ के अरे, लास्ट टोड्यो भनेर। अनि त्यसपछि काम गर्न दिन्न, अनि फेरि विश्वास पनि गर्नु पऱ्यो फेरि यस्तो कुरामा फेरि। अनि फेरि पहिला पहिला चाहिँ त्यो गाउँ के अरे टोटेको दिनमा यता यतातिर चाहिँ गाउँ नबारेर काम गरिदियो भने चाहिँ फेरि के अरे पानी पर्ने असिना पर्ने त्यस्तो त्यस्तो हुन्छ क्या, त्यस्तो त्यस्तो घटनाहरू धेरैचोटि भयो। त्यही भएर गाउँ बार्छ। अनि त्यसपछि काम गर्न चाहिँ मिल्दैन, अगडम बगडम काम गर्न त मिल्यो, तर यो माटो साटो कोटाउने यताउता काम गर्न चाहिँ दिँदैन क्या। घाँसहरू त काट्न दिन्छ, अरू अरू धेरै कुरा दिन्छ होला, तर त्यो राम्रोसँग डिटेलली त मलाई थाहा छैन, मैले अलिअलि थाहा भएको कुराहरू भनिदिएको। ल आज चाहिँ 4 बजे 4 मिनट काम भ्याइएको छ। अब हामी यहाँ सामान सामान प्याक गर्छौँ, अनि त्यसपछि चाहिँ घरतिर फाँडी। ल त्यहाँदेखि आजको ब्लग यति पनि यति नै गरिदिउँ। जो जो यहाँसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। आजको ब्लग यति पनि यति नै गरिदिउँ। Thanks for watching, bye guys. अब डे 11मा आउनेवाला छु, पिसाब ए भोलि आउँछु ल अर्को ब्लगमा। बाई।